शुभ प्रभात मेरा प्यारा प्यारा विद्यार्थीहरू। र हिजो हामीले गरेको थियौँ निबन्धको बारेमा र निबन्ध कसरी लेखिन्छ, निबन्ध के हो को बारेमा तिमीहरूलाई बताएको थिएँ। र आज हामीले विशेष एउटा विषय लिएर आएका, मतलब विशेष एउटा विषयवस्तु लिएर आएको छु र त्यो विषयवस्तु छ खेलकुदको महत्त्व। र अब खेलकुदको महत्त्वको बारेमा हामीले निबन्ध लेख्नु पर्दा कसरी लेखिन्छ त्यसको बारेमा म तिमीहरूलाई संक्षिप्त रूपमा बताउँदै जान्छु। र मैले तिमीहरूलाई हिजो बताएको थिएँ, सर्वप्रथम पहिलो पाराग्राफमा तिमीहरूले पृष्ठभूमि अथवा इन्ट्रोडक्सन, अनि दोस्रो पाराग्राफमा विषयवस्तु अथवा सब्जेक्ट म्याटर, अनि तेस्रो पाराग्राफमा कन्क्लुजन अथवा उपसंहार अथवा निष्कर्षको बारेमा लेख्नुपर्छ। र पहिलो पाराग्राफ त केही छैन, एक पाराग्राफ लेख्दा हुन्छ इन्ट्रोडक्सनको लागि। र दोस्रो पाराग्राफमा चाहिँ तिमीहरूले जति सक्दो अझै त्यो पाराग्राफलाई छुट्याउँदै तिमीहरूले 4-5 वटा पाराग्राफ बनाएर लेख्न सक्छौ। अनि अन्तिममा उपसंहार अथवा निष्कर्ष पनि तिमीहरूले एक पाराग्राफमा लेख्न सक्छौ। र अब आज हेरौँ खेलकुदको महत्त्व के रहेछ, कस्तो रहेछ र खेलकुद हाम्रो जीवनमा किन अनिवार्य छ, त्यसको बारेमा तिमीहरूलाई म संक्षिप्त रूपमा बताउँदै जान्छु। र स्वस्थ शरीर नै मानवको सबैभन्दा ठुलो एउटा सम्पत्ति हो। अङ्ग्रेजीमा भनिन्छ हेल्थ is wealth. र हाम्रो सबैभन्दा ठुलो सम्पत्ति नै स्वस्थ शरीर हो। मानिसले जीवनमा जति नै उन्नति गरे तापनि, जति नै प्रगति गरोस्, जति नै उन्नति नै गरोस् है, जति नै दाम र नाम कमाए तापनि शरीर अस्वस्थ छ भनेदेखि त्यो जीवन निरर्थक बन्न जान्छ है। सम्पत्ति छ, घर महल छ, गाडी छ है, तर जति जे नै भए तापनि अन्तिममा त हाम्रो अरू केही होइन रहेछ। सबैभन्दा ठुलो हाम्रो सम्पत्ति चाहिँ हाम्रो शरीर नै रहेछ अथवा स्वस्थ शरीर नै हो। र त्यसैले मानिसले आफ्नो स्वास्थ्यप्रति ध्यान दिनु अति आवश्यक छ। हामीले हाम्रो शरीरलाई कसरी स्वस्थ राख्नुपर्छ है, व्यायाम अथवा कसरत कुन कुन समयमा गर्नुपर्छ, कसरी गर्नुपर्छ, नियमित रूपमा त्यसलाई कसरी पालन गर्नुपर्छ र त्यो प्रति चाहिँ अब हामीले ध्यान दिनु अति नै आवश्यक छ। नियमित व्यायाम साथै खेलकुदद्वारा नै मानिस स्वस्थ र सबल बन्न सक्छ। नियमित व्यायाम अथवा एक्सर्साइज अनि खेलकुद, अब खेलकुद विभिन्न प्रकारका हुन्छन् र जुन खेलकुदले शरीरलाई कसरत पुर्याउँछ र त्यो कसरतले चाहिँ शरीरलाई सदैव स्वस्थ राख्न सक्छ र हाम्रो जीवन पनि एउटा सबल जीवन बन्न सक्छ। र खेलकुदका अनेक फाइदाहरू छन् है, धेरैवटा बेनिफिटहरू छ र असल स्वास्थ्यका लागि त खेलकुद फाइदाजनक नै छ है। यसका साथै कुनै पनि खेलकुदमा पोख्त खेलाडी अथवा एउटा विशिष्ट खेलाडी बन्न सके त्यसले मानिसलाई धेरै धेरै अवसरहरू प्राप्त गराउन सक्छ है। त्यसद्वारा अब हामीले शरीरलाई स्वास्थ्य बनाउन पनि सक्छौँ, साथसाथै खेलकुदको माध्यमद्वारा हामीले एउटा उत्कृष्ट स्थानमा पुग्न सक्यौँ भनेदेखि हामीले सम्पत्ति अथवा धन अथवा पैसा पनि प्रशस्त मात्रामा कमाउन सक्छौँ। र खेलप्रति आफ्नो लगन, हुन त जुनै पनि कार्यमा लगन बिना त्यो सफल हुन सक्दैन, चाहे पढाइमा नै होस् चाहे खेलकुदमै होस् है। र खेलकुदमा पनि हामीले लगन मतलब लगनशील हुनैपर्छ। अनि अनुशासन, अथवा डिसिप्लिन हाम्रो जीवनको एउटा महत्त्वपूर्ण एउटा बाटो देखाउने मार्ग हो। र अनुशासन र अभ्यास अथवा एक्सर्साइजलाई निरन्तरता प्रदान गरी अघि बढे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी बन्न सकिन्छ। हामी अनुशासनमा बस्नुपर्दछ, अनुशासन अनुसार खेल खेल्नुपर्दछ अनि लगनशील हुनुपर्दछ अथवा मेहनतशील हुनुपर्दछ र अभ्यासलाई निरन्तर रूपमा प्रयास गरि नै रहनुपर्छ। र यसरी हामी निरन्तर यसरी अगाडि बढ्न सक्यौँ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी बन्न सक्छौँ। र यसरी राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा पुग्यौँ भनेदेखि त हामीले आफ्नो जीवनको लक्ष्य पनि प्राप्त गर्न सक्यौँ, साथसाथै आफ्नो स्वास्थ्यको पनि ध्यान राख्न सक्यौँ। हिजो आज सरकारले पनि खेलकुदलाई धेरै महत्त्व दिन थालेको छ है। सरकारले पनि खेलकुदको बारेमा अथवा खेलकुदलाई धेरै एउटा महत्त्व दिन थालेको छ। खेलकुदको विस्तार अथवा खेलकुदप्रतिको विकासका निम्ति बेग्लै मन्त्रालय पनि अब गठन गरिएको छ। र विदेशबाट अनुभवी र पोख्त प्रशिक्षकहरू, अनुभवी एक्सपिरियन्स र पोख्त प्रशिक्षकहरू भनेको चाहिँ एकदमै एक्सपिरियन्स ट्रेनरहरू ल्याएर खेलाडीहरूलाई अभ्यास गराइन्छ, एक्सर्साइज गराइन्छ है। र यसले गर्दा हाम्रो देशले पनि खेलकुदको क्षेत्रमा धेरै नै नाम कमाएको छ। र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिएर उत्कृष्ट परिणाम प्राप्त गर्नु सबैको चाहना रहेकै हुन्छ र यसको निम्ति अनुभव र अभ्यास अनि एउटा आत्मविश्वास हुनु पर्दछ। र हाम्रो देशमा प्रत्येक खेलकुदमा यस्ता प्रतिभाशाली व्यक्तिहरू छन् अथवा प्रतिभाशाली खेलाडीहरू छन् जसले प्रशस्त मात्रामा आफ्नो कौशलद्वारा है के गर्न सकेका छन्, उनीहरू अग्रसर हुन सकेका छन् अनि देशलाई गौरवान्वित पनि तुल्याएका छन्। र यसरी खेलको माध्यमद्वारा हामीले शरीरको स्वास्थ्य सँगसँगै आफ्नो एउटा पेसा साथसाथै एउटा देशलाई गौरवान्वित पार्ने काम पनि गर्न सक्छौँ। र आज तिमीहरूलाई यति गराउँछु र अझै अर्को दुई पाराग्राफ तीन पाराग्राफ छ, यो तिमीहरूलाई म अर्को क्लासमा गराउने छु। र तिमीहरूले चाहिँ विशेष के गर्नुपर्छ भनेदेखि पेज नम्बर 137 अथवा 137 मा तिमीहरूले हेर, यसलाई एक दुईपल्ट पढ अनि त्यसपछि आफ्नो भाषा शैलीमा लेख्ने प्रयास गर। धन्यवाद।